ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह। नमस्कार। आज विक्रम सम्वत 28 गते असोज 2082 साल, अङ्ग्रेजी 14 तारिक अक्टोबर महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। र आजको विषय यहाँहरूको अगाडि हामी राख्दै आएका छौँ, परमेश्वरमा आशा कसरी राख्नु, परमेश्वरमा आशा कसरी राख्नु। परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ, यशायाह 40:41-31 पदमा, यशायाहको किताब, यशायाह अगमवक्ताको किताब 40 अध्यायको 31 पदमा यसरी भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुर झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यसमा दुईवटा धारणाहरू छन्। बाइबलले परमप्रभुको आशा गर्नेहरू भनेको अर्थ के हो भन्दाखेरि परमप्रभु आशा गर्ने भन्ने कुरा दुईवटा धारणाहरू छन्। ती हुन् परमेश्वरको समयलाई पर्खनु, अर्थात् परमेश्वरले तपाईँ अनि मलाई काम गर्ने समय यही नै हो भने देखाउनु नभइन्जेल कुनै ठुलो कार्य नगर्नु, प्रार्थना र उपवास गर्दै पर्खनु, परमेश्वरको उपस्थितिमा प्रार्थनामा समय बिताउनु, आराधनाको कार्य गर्नु, जसमा कहिलेकाहीँ उपवास साथै प्रार्थना पनि गरिन्छ। परमेश्वरको समय पर्खनु। अब यहाँ हामीले हेर्नुपर्दा कुनै एकजना व्यक्ति प्रभुको दासले आफ्नो गवाही बताउँछन्। प्रभुले 1948 सालमा उनलाई 16 वर्षको हुँदा उहाँको सेवकाईमा बोलाउनु भयो अनि उहाँले नयाँ जन्म पाएको, पवित्र आत्मा उहाँमाथि आएको र उहाँले परमेश्वरको इच्छा र योजना पूर्ण रूपमा उहाँमा समर्पण गर्नु आवश्यक छ भने उहाँले बुझेको थिएन। क्रिस्चियन समुदायको एउटा गहन जीवनले उहाँलाई त्यति आकर्षित गरेको थिएन। उहाँको जीवनमा उनले के गर्नेछन् भन्ने कुराहरू अघिबाट निर्णय पनि गरेको उहाँले थिएन। र यस योजनामा एकजना प्रचारक बन्ने कुनै कुरा थिएन। सन् 1948 को गर्मी महिनामा प्रभुको हात सामर्थ्य रूपले उहाँको जीवनमा आयो अनि यस्ता घटनाहरू भए जसले उहाँको जीवनमा धेरै महसुस गरायो कि उनले प्रार्थना गर्न जमिनमा सङ्घर्ष गर्नु पर्यो। धेरैचोटि उहाँ घरिघरि आँसु बगाउँदै जमिनमा लम्पसार पर्नु पर्यो अनि उहाँ रुँदै परमेश्वरसँग पुकारा गरिरहनु पर्यो। विगतमा फर्केर जब विचार उहाँले गर्दाखेरि उनलाई लाग्छ कि ती आँसुहरू परमेश्वरको इच्छाको विरोध गर्ने आँसुहरू थिए र उहाँको बाटो जान्न उनले चाहन्थे र परमेश्वरले उहाँको बाटोमा हिँडाउन चाहनुहुन्थ्यो। त्यही कुराले मृत्युसम्म पुर्याउने भित्रीय सङ्घर्ष चलाइरहेको थियो, उहाँको इच्छाको मृत्युको सङ्घर्ष। 3 महिनासम्म यस्तो जोरदार आत्मिक सङ्घर्ष भएपछि उहाँले परमेश्वरले चाहनुभएको काम गर्नका निम्ति आफ्नो जीवन परमेश्वरमा उहाँले सुम्पिनुभयो। सारा संसारमा गएर सुसमाचार प्रचार गर्ने भन्ने उहाँ चाहनुहुन्थ्यो। अनि अब अर्को कुरो, अब हामी जाउँ सेवकाईको निम्ति। आफैलाई परमेश्वरको इच्छामा सुम्पिसकेपछि अन्तमा उनले, प्रिय प्रभु, तपाईँले पठाउनु भएको ठाउँमा उनले भन्छन्, म जानेछु, तपाईँले जे भन्न लाउनुहुन्छ त्यो म भन्नेछु। उनले भन्छन्, म जस्तो बनेको तपाईँ चाहनुहुन्छ त्यस्तै तपाईँले बनाउनुहोस्। यसरी उनको इच्छा पूर्ण रूपमा परमेश्वरमा समर्पण गरेपछि उनले जानको निम्ति उनी तयार भए। त्यहाँ गुमाउने समय थिएन अनि उनले त्यस्तै विश्वास उनले गर्थे, परमेश्वर हामी जाउँ, अहिले नै उहाँको सेवकाईमा जाउँ। अनि तत्पर भएर उहाँको सेवकाईमा उत्र्न खाँचो छ। समय थोरै छ, अहिले अन्तिम समय हो, संसारको अन्त हुन लागेको छ। यदि आवश्यक पर्छ भने आफै संसारलाई सुसमाचार सुनाउन हामी तयार बन्नपर्छ।
र यसरी प्रियहरू हामी बुझ्छौँ कि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ अनि सेवकाईको लागि, परमेश्वरको आराधनाको लागि, परमेश्वरको महिमाको लागि। र अर्को कुरो परमेश्वरमा पर्खनको लागि सिक्ने कुराहरू। जब हामी परमेश्वरमा पर्खिन्छौँ भने परमेश्वरले आफ्नो समयमा हामीलाई उहाँले चलाउनुहुन्छ। जब गन्तीको किताब 22:18 यसरी भन्छ, परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। परमेश्वरको समयलाई नियन्त्रण गर्नु। परमेश्वरले समयलाई नियन्त्रण गर्नुहुन्छ। बाइबलले भन्छ गलाती 4:4, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। समय ऋतुहरूलाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। अनि उहाँसित येशूलाई संसारमा पठाउन समय थियो। उहाँसित सबै कुराको निम्ति समय थियो। परमेश्वरको समयका निम्ति हामी पर्खन पर्छ। हामी आफै अगाडि बढ्नु हुँदैन, पछि पनि हट्नु हुँदैन। परमेश्वरमा आशा राखेर उहाँले तपाईँलाई उहाँको समय प्रकट गर्नुहुनेछ। समयहरू, ऋतुहरू सबै परमेश्वर पिताको आफ्नै अधिकारभित्र छन्। प्रेरित 1 अध्यायको 7 पदमा हामी पाउँछौँ। हामी धैर्य साथ उहाँमा पर्खन हामी सिक्न पर्छ। जब हामीले जान्नु आवश्यक हुन्छ, उहाँले समय र ऋतुहरू हामीलाई प्रकट गर्नुहुन्छ। अनि प्रार्थना र उपवासमा पर्खनु। तपाईँमा आशा राख्नेहरू अनादरमा नपरुन्, तपाईँलाई खोज्नेहरू शर्ममा नपरुन्। भजन सङ्ग्रह 69:6 पद। यदि हामीले आफ्नो सीमित बल उहाँको असीमित शक्तिहरू साट्नु हो भने हामीले निरन्तर दैनिक उपासना गर्ने बानी बसाल्नुपर्छ। आफैलाई नियमित प्रार्थना र उपवासमा अनुशासित गर्न आवश्यक छ। दैनिक कार्य क्रियाकलापहरूको दबावले प्रभुसित उपासनामा बिताउने र त्यसो हुँदाखेरि हामीले समयलाई पर्खन अति नै आवश्यक छ। र यसर्थ प्रियहरू, हामी परमेश्वरको चरणमा जान खाँचो छ अनि आफूले आफूलाई उहाँमा समर्पण हुन खाँचो छ, उहाँमा आशा राख्न खाँचो छ। परमेश्वरले हामीलाई सबै कुराहरूमा धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो दिन, यो समय, सबै कुराहरूको लागि तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस्। तपाईँमा आशा राख्न तपाईँ प्रभुले सहायता गर्नु। तपाईँको वचनले बताएअनुसार साँच्चै नै तपाईँमा आशा गर्नेहरू उनीहरूमा तपाईँ परमेश्वरले नयाँ आशा, नयाँ बल, नयाँ सामर्थ्य, नयाँ उद्देश्यहरू तपाईँ प्रभुले थपिदिनुहुन्छ। र परमेश्वर सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।